नमस्ते। राष्ट्रिय वाणिज्य बैंक तह 4 सहायकको द्वितीय चरणको द्वितीय पत्रको समूह क को युनिट 5 मा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी व्यवस्था छ। कर्मचारी कार्य सम्पादन मूल्याङ्कनको परिचय के हो? यसको परिचयमा जाउँ। संस्था सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि कर्मचारीले गरेको योगदानलाई व्यवस्थित र निश्चित मापदण्डको आधारमा तुलना गर्ने कार्यलाई कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। यसमा निश्चित विधि, प्रक्रिया, सङ्गठनात्मक अभ्यास र व्यवस्थापकीय दृष्टिकोणले प्रभाव पार्छ। कर्मचारीको काममा पूर्व निर्धारित मापदण्ड र वास्तविक प्रतिफल बीचको अन्तर पत्ता लगाउने, अन्तरको मूल्याङ्कन गर्ने, यसलाई दण्ड र पुरस्कारसँग जोड्ने समग्र व्यवस्थापकीय कार्यलाई कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। यस्तो मूल्याङ्कनका सङ्ख्यात्मक र परिमाणात्मक विधिहरू हुन्छन्। उपयुक्त विधि, अभ्यास र व्यवहारबाट कार्य सम्पादन मूल्याङ्कन प्रभावकारी हुन्छ। यसले कर्मचारीको कार्य सम्पादन स्तर बढाउँछ, कर्मचारीको उत्प्रेरणालाई अभिवृद्धि गर्ने गर्छ। अर्को टपिक्स, कार्य सम्पादन मूल्याङ्कनका उद्देश्यहरू। सङ्गठनमा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्नुको उद्देश्यहरू देखाए बमोजिमका छन्। एकमा छ कर्मचारीको क्षतिपूर्तिका प्याकेजहरू, तलब भत्ता निर्धारण गर्ने र अभिलेख उपलब्ध गराउने, उपयुक्त स्थानमा उपयुक्त कर्मचारीलाई पदस्थापन गर्न र कर्मचारीको सबल र दुर्बल पक्षलाई मूल्याङ्कन गरिन्छ। तीनमा छ सम्बन्धित कर्मचारीको वर्तमानको क्षमता र भविष्यको वृद्धि र विकासको सम्भावना विकास गर्छ। चारमा छ कर्मचारीको कामसँग सम्बन्धित विषयहरूमा सबल र दुर्बल पक्ष पृष्ठपोषण गर्छ र सम्बन्धित बुँदाहरू समाधान गर्छ। त्यसै गरी पाँचौँ नम्बरमा छ कर्मचारीका कामसँग सम्बन्धित आधारभूत बानी र व्यवहारलाई प्रभावित पार्न सहयोग गर्छ। त्यसै गरी छैटौँ नम्बरमा छ तालिम कार्यक्रम सञ्चालन गर्न, कर्मचारीलाई बढुवा गर्न यसले अङ्कभार प्रदान गर्दछ। त्यसै गरी अर्को टपिक छ कार्य सम्पादन मूल्याङ्कनको तरिका, विधि अथवा औजार। तरिका, विधि र औजार। एकमा छ परम्परागत विधि। परम्परागत विधिको एकमा छ ऱ्याङ्किङ मेथड, श्रेणीगत विधि, ऱ्याङ्किङ मेथड। यो विधिले प्रत्येक कर्मचारीको कार्य सम्पादनलाई मूल्याङ्कन गरी यो योग्यता प्रणालीका आधारमा कर्मचारीलाई सूची तयार पार्छ। दुईमा छ दबावमूलक परीक्षण विधि। यसले कर्मचारीको कार्य सम्पादनलाई निश्चित वर्गमा राख्छ। यस्तो वर्ग अति उत्तम, उत्तम, मध्यम, औसत भन्दा कम हुन सक्छ। तीन नम्बरमा छ आलोचनात्मक अथवा संवेदनशील मूल्याङ्कन विधि। व्यवस्थापकले कर्मचारीका विभिन्न व्यवहारहरूको सूची तयार पार्छ। यस्ता संवेदनशील घटनाहरूमा कर्मचारीको व्यवहार तुलना गर्छ र कार्य सम्पादन मूल्याङ्कन मापन गर्छ। त्यसै गरी चार नम्बरमा छ सूची जाँच विधि। कर्मचारीको कार्य सम्पादनसँग सम्बन्धित विवरणहरूको सूची तयार पारिन्छ। यस्तो सूचीलाई अङ्कभार प्रदान गरिन्छ र सोको आधारमा कर्मचारीको मूल्याङ्कन गरिन्छ। त्यसै गरी अर्को टपिक्स छ, टपिक्स नै दुई नम्बरमा छ आधुनिक विधि। परम्परागत विधि चारवटा छन् भने आधुनिक विधिमा नम्बर पाँचमा उद्देश्यद्वारा व्यवस्थापन विधि। यसमा व्यवस्थापक र कर्मचारीले सँगै मिलेर योजना, सङ्गठन, सञ्चार, उद्देश्य निर्धारण गर्दछन्। उद्देश्यलाई स्पष्ट निर्धारण गरेपछि दुवैको संलग्नतामा नतिजा मूल्याङ्कन गरिन्छ। छैटौँ नम्बरमा छ मूल्याङ्कन केन्द्र विधि। यो विधिले कर्मचारीलाई कसरी काम गरिरहेको छ भन्ने कुरा स्पष्ट जानकारी दिन्छ। यसले वर्तमानको कार्य सम्पादनको जानकारी साथै भविष्यको कार्य सम्पादन हुने अनुमान गर्छ। यो विधि जर्मन आर्किटेक्चरबाट विकास भएको हो। सातौँ नम्बरमा छ व्यवहार प्रदर्शित स्तर तुलना विधि। यो विधिले कर्मचारीको गुणात्मक र परिमाणात्मक कार्य सम्पादनको तुलना गर्छ। यसले विशिष्टीकृत व्यवहारलाई अङ्कको आधारमा तुलना गर्छ। त्यसै गरी आठौँ नम्बरमा छ मनोवैज्ञानिक मूल्याङ्कन। यसले कर्मचारीको सम्भावित क्षमताहरूको पहिचान गर्छ, कर्मचारीको भविष्यको कार्य सम्पादन अनुमान गर्छ, विगतको कामलाई हेरेर सुधार गर्नुपर्ने कामलाई पृष्ठपोषण गर्छ। यसले अन्तर्वैयक्तिक सञ्चारको सिप, मनोवैज्ञानिक क्षमता, नेतृत्वको सिप, व्यक्तित्वका गुण, भावनात्मक परिपक्वतामा तुलना गर्छ। त्यसैगरी 9 नम्बरमा छ 360 डिग्री मूल्याङ्कन विधि। सम्बन्धित कर्मचारीको निकटतम माथिल्लो तहको कर्मचारी, मातहतको कर्मचारी, सहपाठी र ग्राहक समेतले मूल्याङ्कन गर्ने विधि हो। यसले मूल्याङ्कनकर्ताको मूल्याङ्कन यसरी मूल्याङ्कनकर्ताले को मूल्याङ्कन गर्छ। त्यसैगरी 10 नम्बरमा छ मानव स्रोत लागत लेखाङ्कन विधि। मानव स्रोतको कार्य सम्पादनलाई सङ्गठनले मानव स्रोतमा गरेको लगानीसँग तुलना गरिन्छ। लागतको मौद्रिक मूल्य र मौद्रिक योगदानको अन्तर पत्ता लगाई कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गरिन्छ। त्यसैगरी अर्को टपिक छ राष्ट्रिय वाणिज्य बैंकमा कार्य सम्पादन मूल्याङ्कनका समस्याहरू। बैंकको कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने बैंकले सुव्यवस्थित विधि सूची विधि प्रयोग गरेको देखिन्छ। बैंकले सूची विधि प्रयोग गरेको देखिन्छ। अर्धवार्षिक र वार्षिक कार्य सम्पादन मूल्याङ्कन गर्दछ। कार्य सम्पादन अङ्कको आधारमा बढुवा समेत हुने गर्दछ। यति हुँदाहुँदै पनि कार्य सम्पादन मूल्याङ्कनमा देखिएका समस्याहरू देहाय बमोजिम छन्। एकमा छ कार्य सम्पादन मूल्याङ्कनको परम्परागत विधिको प्रयोग गरेर यसबाट वास्तविक मूल्याङ्कन गर्न सकिएको छैन। दुईमा छ कार्य सम्पादन मूल्याङ्कन नाम मात्रको भएको छ, प्राथमिकतामा नपरेको र बढुवा बाहेक अन्य प्रयोजनमा प्रयोग भएको छैन। तिनमा छ कार्य सम्पादन मूल्याङ्कनले कर्मचारी उत्प्रेरणा जगाउन सकेको छैन, कर्मचारीले मूल्याङ्कनकर्तालाई विश्वास गर्न सकेको छैन र मूल्याङ्कनकर्ताले समेत नातावाद कृपावादका आधारमा मूल्याङ्कन गर्ने गर्दछन्। चौथो नम्बरमा छ कार्य सम्पादन मूल्याङ्कनमा उच्च कार्य सम्पादन भएका र न्यून कार्य सम्पादन भएका कर्मचारीलाई बराबर दिँदा यसको प्रभावकारिता न्यून छ। पाँचौँ नम्बरमा छ कार्य सम्पादनको मापदण्ड निर्धारण गर्दा र पृष्ठपोषणमा व्यवस्थापकको पर्याप्त छलफल नहुने, दोहोरो सञ्चार नहुने भएकोले कार्य सम्पादनमा मूल्याङ्कन भएको छैन। त्यसैगरी अर्को टपिक छ कार्य सम्पादन मूल्याङ्कनलाई प्रभावकारी बनाउने उपायहरू। एकमा छ मूल्याङ्कनका आधुनिक विधिहरू जस्तै 360 मूल्याङ्कन, 360 डिग्री मूल्याङ्कन उद्देश्यद्वारा व्यवस्थापन आदि मूल्याङ्कन विधिलाई कार्यान्वयन गर्ने। दुई नम्बरमा छ वैज्ञानिक कार्य सम्पादन मूल्याङ्कन लागू गरी यसलाई दण्ड र सजायसँग जोड्ने। तीन नम्बरमा छ कार्य सम्पादन मूल्याङ्कनकर्ताले व्यक्तिगत पक्षपात, नातावाद र कृपावाद हटाएर वास्तविक मूल्याङ्कन गर्नुपर्ने। चार नम्बरमा छ कार्य सम्पादन मूल्याङ्कनको फारम, ढाँचा र अधिकार तल्लो तहमा विकेन्द्रीकरण गर्नुपर्छ, जसबाट मूल्याङ्कन सृजनशीलता र नवप्रवर्धन हुन्छ। हस् त, धन्यवाद।